जेनजी आन्दोलनपछि कानुनी बन्धनमा बाँधिएका एमाले अध्यक्ष केपी शर्मा ओलीको स्थानहद फुकुवा, आयोगसँगको बयानमा के भने त ओलीले? दर्शकबिन, जेनजी आन्दोलनको घटनापछि कानुनी बन्धनमा बाँधिएका नेकपा एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको स्थानहद अन्ततः फुकुवा गरिएको छ। काठमाडौँ उपत्यका बाहिर जान नपाउने र विदेश भ्रमणमा रोक लगाइएका ओलीमाथिको बन्देज जाँचबुझ आयोगले हटाएको हो। भदौ 23 र 24मा भएका घटना सम्बन्धी छानबिन अघि बढाउँदै आयोगले ओलीसँग बयान लिएपछि उक्त निर्णय गरेको जनाएको छ। जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आज निर्णय सार्वजनिक गर्दै ओलीमाथि लगाइएको स्थानहद र विदेश भ्रमण रोक फुकुवाको जानकारी दिएका हुन्। आयोगका प्रवक्ता विज्ञानराज शर्माद्वारा जारी विज्ञप्तिमा जेनजी आन्दोलनका क्रममा भएका घटनाबारे आवश्यक सोधपुछ, बयान र बुझ्ने कार्य सम्पन्न भइसकेकाले अब प्रतिबन्ध कायम राख्नुको औचित्य समाप्त भएको उल्लेख गरिएको छ। आयोगका अनुसार असोज 12 गते तत्कालीन प्रधानमन्त्री रहेका ओलीलाई आयोगको निर्णय अनुसार अनुमति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने र विदेश भ्रमण गर्न नपाउने गरी रोक लगाइएको थियो। आन्दोलनका क्रममा भएको जनधनको क्षति, सुरक्षाकर्मीको भूमिका तथा सरकारको निर्णय प्रक्रियाबारे स्पष्टता ल्याउन भन्दै उक्त कदम चालिएको आयोगको दाबी थियो। जेनजी आन्दोलनले देशको राजनीति मात्र होइन, राज्य संयन्त्रको कार्यशैलीमाथि समेत गम्भीर प्रश्न उठाएको थियो। आन्दोलनका क्रममा 76 जना नेपाली नागरिकको ज्यान गएको आरोप लाग्दै आएको छ। त्यसबेला सरकारको नेतृत्व ओलीले गरिरहेका कारण आन्दोलनको नैतिक तथा राजनीतिक जिम्मेवारी उनैमाथि केन्द्रित हुँदै आएको छ। यही कारण ओली आयोगको छानबिनको केन्द्रमा परेका थिए। बयानका क्रममा ओलीले आफूले आन्दोलन दबाउन कुनै गैरकानुनी आदेश नदिएको दावी गरेका स्रोतहरूले बताउँछन्। उनले सरकार शान्ति सुव्यवस्था कायम गर्न बाध्य भएको र सुरक्षाकर्मीले परिस्थिति अनुसार कदम चालेको बताएका छन्। ओलीले आन्दोलन हिंसात्मक बन्दै गएको, सार्वजनिक संरचना तोडफोड भएको र राज्य निरीह बन्न नहुने तर्क आयोग समक्ष राखेको जनाइएको छ। यसअघि आयोगप्रति आक्रोश पोख्दै तपाईहरूले नतिजा निकालिसक्नुभयो, म परीक्षा किन दिउँ भन्ने अभिव्यक्ति दिएका ओली अन्ततः बयान दिन आयोग पुगेका थिए। यही बयानपछि आयोगले उनीमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरेको हो। तर प्रतिबन्ध हट्नुले ओली कानुनी रूपमा पूर्ण रूपमा उन्मुक्त भइसकेका हुन् भन्ने अर्थ नलाग्ने आयोगको भनाइ छ। आयोगको अन्तिम प्रतिवेदन आउन बाँकी नै छ। स्थानहद फुकुवाको निर्णय सार्वजनिक भएसँगै राजनीतिमा यसको अर्थ र असरबारे चर्चा सुरु भएको छ। एमाले समर्थकहरूले यसलाई ओली निर्दोष रहेको प्रमाणका रूपमा व्याख्या गरिरहेका छन् भने आलोचकहरूले यो केवल प्रक्रियागत निर्णय मात्र भएको भन्दै अन्तिम निष्कर्ष कुर्नुपर्ने बताइरहेका छन्। जेनजी आन्दोलन पीडित पक्षले भने दोषीमाथि कारबाही नभएसम्म न्याय नपाएको अनुभूति व्यक्त गर्दै आएका छन्। यता निर्वाचनको मिति नजिकिँदै जाँदा ओलीमाथिको कानुनी बन्धन फुकुवा हुनु एमालेका लागि राजनीतिक रूपमा राहतको विषय बनेको छ। चुनावी मैदानमा सक्रिय हुन तयार गरिरहेको एमाले नेतृत्वका लागि स्थानहद फुकुवा मनोवैज्ञानिक रूपमा पनि महत्त्वपूर्ण मानिएको छ। ओली अब खुला रूपमा देश दौडाहामा निस्कन सक्ने अवस्था बनेको छ, तर आयोगको काम अझै सकिएको छैन। जेनजी आन्दोलन सम्बन्धी सम्पूर्ण विवरण सङ्कलन गरी सरकारलाई प्रतिवेदन बुझाउने तयारी भइरहेको आयोगले जनाएको छ। प्रतिवेदनमा केपी शर्मा ओलीसहित तत्कालीन सरकारका जिम्मेवार व्यक्तिहरूको भूमिकाबारे ठोस निष्कर्ष आउने अपेक्षा गरिएको छ। स्थानहद फुकुवा भए पनि जेनजी आन्दोलनको छाया ओलीको राजनीतिक यात्राबाट तुरुन्तै हट्ने देखिँदैन। आयोगको अन्तिम प्रतिवेदन त्यसपछि हुने कानुनी तथा राजनीतिक निर्णयले ओलीको आगामी राजनीतिक भविष्य कता मोडिन्छ भन्ने निर्धारण गर्नेछ। अहिलेका लागि भने कानुनी बन्धनबाट मुक्त भए पनि राजनीतिक प्रश्न भने ओलीमाथि अझै जीवित नै छन्। आयोगले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथिको स्थानहद फुकुवा गरेसँगै एमालेमा नयाँ उमङ्ग देखिएको छ।